कल्पना गरौँ एउटा विशाल रङ्गशाला भित्रको दृश्य। बत्तीहरू एकदमै कलात्मक रूपमा मधुरो पारिएका छन्, मञ्चबाट हल्का धुवाँ निस्किरहेको छ अनि गिटारको बासले गर्दा छाती नै थर्किरहेको छ। अगाडि उभिएका गायकले सयौं मानिसहरूलाई एउटै लयमा डोर्याइरहेका छन्। यो सुन्दा ठ्याक्कै कुनै प्रख्यात ब्यान्डको रक कन्सर्ट जस्तै देखिन्छ, होइन र?
हो, एकदमै कुनै कन्सर्टकै झल्को आउँछ।
तर यो कुनै साङ्गीतिक महोत्सव होइन। यो त एउटा आधुनिक मण्डलीमा आइतबार बिहान भइरहेको कार्यक्रम हो।
साँच्चै।
हो नि। र यसले एउटा गम्भीर प्रश्न उब्जाउँछ क्या, कहिलेदेखि आराधना गर्ने मानिसहरू एउटा साङ्गीतिक प्रस्तुतिको दर्शक र समीक्षकमा परिणत भए?
यो निकै गहिरो प्रश्न हो।
आज हामी हाम्रा अगाडि रहेका विभिन्न स्रोतहरूलाई, जस्तै केही दार्शनिक लेखहरू, प्राचीन धार्मिक ग्रन्थका खण्डहरू र आधुनिक मण्डलीको प्रवृत्तिलाई विश्लेषण गर्ने अनुसन्धानहरूलाई एकै ठाउँमा राखेर यो इसाई उपासना अर्थात् क्रिस्चियन वर्सिपको वास्तविक मर्मलाई खोतल्दैछौँ। हाम्रो मिसन भनेको आराधनाको भित्री ढाँचालाई बुझ्नु र आजको आधुनिक उपभोक्तावादी संस्कृतिले यसलाई कसरी गहिरो रूपमा बदल्दैछ भन्ने कुराको चिरफार गर्नु हो। ल, यसलाई केलाएर हेरौँ।
हुन्छ।
यदि उपासना भनेको भवनभित्र गाइने गीत, उठ्ने बस्ने रीतिथिति वा साङ्गीतिक माहौल मात्र होइन भने यो वास्तवमा के हो त?
यहाँ रोचक कुरा के छ भने ऐतिहासिक र दार्शनिक स्रोतहरूले यो उपासनालाई कुनै बाहिरी गतिविधि भन्दा पनि नितान्त भित्री अवस्थाको रूपमा व्याख्या गरेका छन्।
भित्री अवस्था भन्नाले?
अब यदि हामी भाषाको जरासम्म पुग्ने हो भने अङ्ग्रेजी शब्द वर्सिपको लागि प्रयोग भएको प्राचीन ग्रिक शब्द प्रोस्कुनेयो हो।
प्रोस्कुनेयो।
हो, प्रोस्कुनेयो। यसको शाब्दिक अर्थ भौतिक रूपमा सामुन्ने निहुरिनु वा आदर प्रकट गर्नु भन्ने हुन्छ। प्राचीन समयमा राजाहरूको अगाडि आफ्नो अधीनता स्वीकार गर्न यो शब्द प्रयोग हुन्थ्यो।
ए, भनेपछि यो एउटा शारीरिक क्रिया जस्तो भयो सुरुमा।
सुरुमा सुन्दा त्यस्तै लाग्छ, तर अध्ययनहरूले स्पष्ट पारेका छन् कि आध्यात्मिक सन्दर्भमा यो शारीरिक हाउभाउको कुरा मात्र पक्कै होइन, यो त भित्री समर्पणको प्रतीक हो। अर्को शब्दमा भन्दा शरीरले घुँडा टेक्नुभन्दा अगाडि मानिसको हृदयले घुँडा टेकेको हुनुपर्छ क्या।
वाव, त्यो चाहिँ एकदम शक्तिशाली कुरा हो।
हो त नि, बाहिर जतिसुकै ठूलो स्वरमा गीत गाए पनि वा हात उठाए पनि यदि भित्री रूपमा हृदयले पूर्ण समर्पण गरेको छैन भने त्यो कार्य केवल एउटा प्रस्तुति वा खोक्रो कर्मकाण्ड मात्र बन्न पुग्छ।
भनेपछि हामीले बाहिरबाट जे देख्छौं त्यो त केवल सतह मात्र रहेछ, एउटा आवरण जस्तो।
एकदमै।
हाम्रा स्रोतहरूले एउटा पुरानो ऐतिहासिक संवादलाई उद्धृत गरेका छन्, जहाँ साँचो आराधना कुनै निश्चित पहाड वा मन्दिरमा होइन, तर आत्मा र सत्यतामा हुनुपर्छ भनिएको छ।
अह, यूहन्नाको सुसमाचारमा भएको कुरा?
हो, त्यही। तर यो आत्मा र सत्यता भन्ने शब्दावली सुन्दा एकदमै दार्शनिक र अलि अमूर्त जस्तो लाग्छ नि। धेरै मानिसहरूले यसलाई आफ्नै तरिकाले व्याख्या गर्न सक्छन्। यसको वास्तविक र व्यावहारिक अर्थ चाहिँ के हो नि?
यो साँच्चै नै एउटा क्रान्तिकारी विचार थियो त्यो समयमा, किनकि यसले आराधनालाई कुनै भौगोलिक स्थान वा भौतिक मन्दिरबाट निकालेर मानिसको भित्री हृदयमा सारिदियो। स्रोतहरूका अनुसार आत्मामा आराधना गर्नु भनेको मुख्यतया तीनवटा भित्री अवस्थाहरूको मिलन हो।
कुन कुन हुन् त ती तीनवटा कुराहरू?
पहिलो, भित्री रूपमा एउटा आध्यात्मिक जागृति हुनुपर्छ। प्राचीन ग्रन्थहरूले यसलाई नयाँ जन्म भनेका छन्, जसको अर्थ मानिसभित्र परमेश्वरको आत्माले काम गरिरहेको हुनुपर्छ।
अनि दोस्रो नि?
दोस्रो भनेको परमेश्वरमा पूर्ण रूपमा केन्द्रित मन। अब हाम्रो दैनिक जीवनमा हजारौं कुराहरूले हाम्रो ध्यान खिचिरहेका हुन्छन् नि।
हो त नि, मेरो त फोनले नै कति ध्यान खिच्छ।
त्यही त। तर साँचो आराधनामा मन पूर्ण रूपमा ती सांसारिक व्याकुलताहरूबाट हटेर केन्द्रित हुनुपर्छ। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा भाँचिएको वा पश्चातापी हृदय।
भाँचिएको हृदय, अलि प्रष्ट पारिदिनुस् न।
मतलब यदि मानिसको मनमा लुकाइएका स्वार्थ र गल्तीहरू छन् भने त्यसले एउटा पर्खालको काम गर्छ। एउटा शुद्ध, नम्र र आफ्नो कमजोरी स्वीकार गर्ने हृदय बिना आत्माको आराधना सम्भव नै छैन।
यो कुरा सुन्दै गर्दा मेरो दिमागमा एउटा प्राविधिक तुलना आयो के।
ए, कस्तो तुलना?
हामीले चलाउने स्मार्टफोनलाई नै लियौँ न।
यसलाई एउटा ब्याट्री र नेटवर्कको संयोजन जस्तै मान्न सकिन्छ।
अह, रोचक छ।
आत्मा भनेको मोबाइलको ब्याट्री हो, जसले हामीलाई भित्रैबाट शक्ति दिन्छ, सक्रिय बनाउँछ र काम गर्न तयार गर्छ। तर ब्याट्री फुल चार्ज भएर मात्र त हुँदैन नि।
हुँदै हुँदैन नि।
कसैलाई कल गर्न वा इन्टरनेट चलाउन त सही नेटवर्क वा वाइफाईमा जोडिनुपर्छ। हो, त्यो नेटवर्क नै सत्यता हो, जसले हामीलाई सही ठाउँमा अर्थात् वास्तविकतामा जोड्छ।
एकदम सही।
ब्याट्री नभए मोबाइल खुल्दैन, नेटवर्क नभए सम्पर्क हुँदैन, दुवै नभए सञ्चार पूर्ण हुँदैन। सत्यतामा उपासना गर्नु भनेको त्यही सही नेटवर्कमा जोडिनु हो, होइन त?
यो त एकदमै सान्दर्भिक र स्पष्ट तुलना हो। सत्यतामा जोडिनु भनेको के हो भनेर स्रोतहरूले निकै गहिरो विश्लेषण गरेका छन्। सत्यतामा उपासना गर्नु भनेको परमेश्वर को हुनुहुन्छ, उहाँको चरित्र कस्तो छ र उहाँले के गर्नुभएको छ भन्ने कुराको यथार्थ ज्ञानमा आधारित भएर प्रतिक्रिया दिनु हो।
भनेपछि आफूले जे मन लाग्यो त्यही सोचेर भएन?
अह, भएन। त्यो यथार्थ ज्ञान मानिसले आफ्नै कल्पनाबाट सृजना गर्न सक्दैन। यसका लागि धर्मशास्त्रलाई सत्यको अन्तिम मापदण्ड मानिएको छ। यदि कोही व्यक्तिले आफ्नो मनगढन्त विचार वा भावनाको आधारमा परमेश्वरको चित्र बनाउँछ र त्यसैको आराधना गर्छ भने उसले वास्तवमा परमेश्वरको होइन, आफ्नै कल्पनाको मूर्ति पुजिरहेको हुन्छ।
ओहो, त्यो त निकै डरलाग्दो कुरा हो।
हो नि, त्यसैले साँचो आराधना सधैँ सही ज्ञान र सत्य सिद्धान्तमा जरा गाडेको हुनुपर्छ।
र यहाँनिर म एउटा व्यावहारिक प्रश्न सोध्न चाहन्छु है।
सोध्नुहोस् न।
यदि भित्री कुरा अर्थात् हृदयको अवस्था र सत्यताको ज्ञान मात्र यति धेरै महत्त्वपूर्ण हो भने हामीले सामूहिक रूपमा गर्ने बाहिरी कार्यहरूको भूमिका चाहिँ के त? उठ्ने, बस्ने, ताली बजाउने वा घुँडा टेक्ने जस्ता भौतिक हावभावहरू त पूर्ण रूपमा अर्थहीन भए नि, होइन र? कि यो भित्री चिन्तन मात्र हो त?
होइन, अनुसन्धान र ग्रन्थहरूले भौतिक हावभावलाई पूर्ण रूपमा अर्थहीन त भनेका छैनन्, तर तिनीहरूलाई दोस्रो प्राथमिकता वा सेकेन्डरी कुराको रूपमा राखेका छन्।
भनेपछि ती कुराहरू सहायक मात्र हुन्।
हो, किनभने हाम्रो शरीर र आत्मा जोडिएका छन् नि त। जब भित्री रूपमा गहिरो आदर वा कृतज्ञता महसुस हुन्छ, शरीरले त्यसलाई स्वाभाविक रूपमा प्रकट गरिहाल्छ। तर मुख्य कुरा के हो भने भौतिक हावभाव आफैमा आराधना होइन, त्यो केवल भित्री वास्तविकताको प्रतिबिम्ब मात्र हो।
ऐना जस्तै।
हो, ठ्याक्कै। यदि भित्री रूपमा कुनै समर्पण छैन तर बाहिर अरूलाई देखाउन वा परम्परा धान्न मात्र हात उठाइएको छ भने त्यो हावभावको कुनै आध्यात्मिक मूल्य हुँदैन। बाहिरी कार्यहरू भित्री सत्यको ऐना हुनुपर्छ, नकाब होइन।
वाउ, यहाँनिर कुरा साँच्चै चाखलाग्दो बन्छ है। किनकि यदि आराधना भनेको पूर्ण रूपमा भित्री कुरा हो, हृदयको अवस्था हो र सत्यप्रतिको समर्पण हो भने यो हप्ताको एक दिन मात्र कसरी सीमित हुन सक्छ त?
हो त नि, मिल्दै मिल्दैन।
मानिसहरू प्राय म आइतबार आराधना गर्न जाँदैछु भन्छन्, तर हाम्रा स्रोतहरूमा एउटा गजबको अवधारणा प्रयोग गरिएको छ, उपासनालाई एउटा इभेन्ट वा कार्यक्रमबाट एटिट्युड अर्थात् जीवनशैलीमा परिणत गर्ने कुरा। यो त हामीले सोच्ने परम्परागत तरिकाभन्दा धेरै ठूलो वैचारिक फड्को हो नि।
हो, यो एउटा पूर्ण रूपान्तरण नै हो। प्राचीन ग्रन्थहरूमा मानिसहरूलाई आफ्नो शरीर जीवित बलिदानको रूपमा अर्पण गर्न आह्वान गरिएको छ नि।
जीवित बलिदान सुन्दै अलि अनौठो लाग्ने।
ऐतिहासिक सन्दर्भलाई हेर्ने हो भने त्यो समयमा बलिदान भन्न साथ वेदीमा मारिएको र रगत बगाइएको मृत पशुलाई बुझिन्थ्यो। त्यो एउटा निश्चित समय र स्थानमा हुने घटना थियो। तर जीवित बलिदान भन्नुको अर्थ हो सास चलुन्जेल हरेक पल हरेक दिन समर्पण गर्नु। विद्वानहरूले यसलाई लिटर्जिकल लाइफ अर्थात् निरन्तर सेवाको जीवन भनेर व्याख्या गरेका छन्।
भनेपछि यो आइतबारको 2 घण्टाको कुरा मात्र भएन।
अह, हुँदै भएन। यो त हप्ताको सातै दिन 24 घण्टा चल्ने निरन्तर प्रक्रिया हो।
यो लिटर्जिकल लाइफ भन्ने अवधारणालाई हाम्रो साधारण दैनिक जीवनसँग जोडेर हेर्दा कस्तो देखिन्छ होला त? मानौ कोही मानिस सोमबार बिहान ट्राफिक जाममा फसेको छ वा अफिसमा एउटा रिसाहा ग्राहकसँग कुरा गरिरहेको छ। के त्यो समय पनि आराधनाको समय हुन सक्छ त?
पक्कै पनि हुन सक्छ। यदि हामीले जीवित बलिदानको मर्मलाई बुझेका छौँ भने साँचो आराधना मण्डलीको मञ्चमा मात्र होइन, सोमबार बिहानको त्यो ट्राफिक जाममा तपाईँले देखाउने धैर्यतामा पनि झल्किन्छ।
वाउ!
व्यापारमा गरिने इमान्दार सम्झौताहरू, परिवारभित्र देखाइने निस्वार्थ प्रेम र कसैले नदेख्दा गरिने सही निर्णयहरू, यी सबै साँचो उपासनाका अंश हुन्।
भनेपछि हाम्रो पूरा जीवन नै एउटा भेटी जस्तो भयो।
हो, हाम्रो सम्पूर्ण जीवनलाई नै एउटा निरन्तरको भेटीको रूपमा हेरिनुपर्छ। यदि मानिसको आइतबारको साङ्गीतिक आराधना र सोमबारको नैतिक जीवनशैली बीच मेल खाँदैन भने त्यहाँ आधारभूत रूपमै साँचो आराधनाको बुझाइमा कमी छ भनेर निष्कर्ष निकाल्न सकिन्छ।
यो निरन्तर जीवनशैलीको कुरा गर्दै गर्दा एउटा अर्को गहिरो विषय अगाडि आउँछ। यो आराधना सुरु चाहिँ कसरी हुन्छ?
राम्रो प्रश्न।
के मानिस आफैले बिहान उठेर ल आज म आराधना गर्छु भनेर सुरु गर्ने कुरा हो यो?
अध्ययनहरूले यसलाई एउटा संवाद वा दोहोरो कुराकानीको रूपमा व्याख्या गरेका छन्, प्रकाश र प्रतिक्रिया, अर्थात् रेभलेसन एन्ड रेस्पोन्स। यसको मतलब पहल हाम्रो तर्फबाट होइन, अन्त्यबाट हुन्छ, होइन र?
हो, साँचो आराधनाको सुरुवात कहिल्यै पनि मानिसबाट हुँदैन। स्रोतहरूका अनुसार यो सधैँ परमेश्वरको पहलबाट सुरु हुन्छ। यसलाई प्रकाश भनिएको छ।
जब परमेश्वरले आफ्नो वचन प्रकृति वा आफ्नो चरित्र मार्फत आफूलाई प्रकट गर्नुहुन्छ, तब मानिसले त्यसलाई बुझ्छ र त्यो बुझाएपछि मानिसले जुन आज्ञाकारिता, कृतज्ञता वा विश्वास देखाउँछ, त्यो नै प्रतिक्रिया हो।
दोहोरो कुराकानी जस्तै।
ठ्याक्कै। यो निरन्तर चलिरहने संवाद हो। परमेश्वर बोल्नुहुन्छ, मानिसले सुन्छ र हृदयदेखि जवाब दिन्छ। यदि त्यहाँ प्रकाश छैन भने मानिसको प्रतिक्रिया केवल शून्यतामा चिच्याउनु जस्तै हो।
तर यही प्रतिक्रिया दिने क्रममा एउटा ठूलो जटिलता देखिन्छ नि, जसमाथि स्रोतहरूले कडा चेतावनी पनि दिएका छन्।
कुन कुरामा?
त्यो हो भावनावाद वा इमोसनलिजम। हामी सबैलाई थाहा छ, मानिसहरू भावनात्मक प्राणी हुन्। जब गिटारको माइनर कर्ड बज्छ, ब्याकग्राउन्डमा मधुरो प्याड साउन्ड आउँछ अनि गायकले बिस्तारै स्वर तान्छ, तब जो कोहीको पनि आङ झिरिङ हुन्छ, आँखा रसाउँछन्।
हो, त्यो त साङ्गीतिक प्रभाव भयो।
यता सङ्गीतमा त्यो शक्ति हुन्छ नि। अध्ययनहरूले भनेका छन् कि यदि सङ्गीत बन्द हुँदा त्यो आध्यात्मिक भावना पनि हराउँछ भने त्यो साँचो आराधना होइन, केवल भावनात्मक म्यानिपुलेसन थियो।
एकदम सही।
तर यहाँ मेरो एउटा प्रश्न छ। सङ्गीत र भावनाले त मानिसलाई जोड्न मद्दत गर्छ नि, कि यहाँ मानव भावनालाई पूर्ण रूपमा पन्छाउन खोजिएको हो त? के रुनु वा उत्साहित हुनु गलत हो?
यदि हामी यसलाई फराकिलो दृष्टिकोणबाट हेर्छौं भने यहाँ भावनालाई नराम्रो पक्कै भनिएको होइन। मनोविज्ञानले पनि भन्छ कि निश्चित साङ्गीतिक ध्वनि वा कर्डहरूले हाम्रो मस्तिष्कमा डोपामाइन रिलिज गर्छन्, जसले गर्दा हामीलाई आनन्द आउँछ वा भावुक बनाउँछ।
अह, त्यो त विज्ञानले प्रमाणित गरेको कुरा भयो।
हो, त्यो नितान्त बायोलोजिकल वा जैविक प्रतिक्रिया हो। चुनौती त्यहाँ सुरु हुन्छ जब मानिसहरूले यो जैविक प्रतिक्रियालाई नै आध्यात्मिक सफलता वा साँचो आराधना मान्न थाल्छन्।
भावनाहरू आफैमा लक्ष्य बन्नु हुँदैन क्या? यदि रुवाई वा खुसी केवल सङ्गीतको धित मरुन्जेल मात्र रहन्छ भने त्यो क्षणिक हुन्छ। अनि साँचो भावना चाहिँ कस्तो हुन्छ त?
यदि त्यो भावना सत्य सिद्धान्त वा साउन्ड डक्ट्रिनमा आधारित छ, जस्तै परमेश्वरको असीमित प्रेम वा क्षमालाई गहिरोसँग मनन गर्दा आएको आँसु हो भने त्यो साँचो प्रतिक्रिया हो।
भनेपछि जग बलियो हुनु पर्यो।
हो नि, भावनाहरू सत्यको पछाडि पछाडि हिँड्नुपर्छ, सत्यलाई डोर्याउने चालक बन्नु हुँदैन। सत्यको जगबिनाको भावना भनेको घरको जगबिना बनाएको सुन्दर छत जस्तै हो, जुन कुनै पनि बेला गर्ल्याम्म ढल्न सक्छ।
त्यो भनेको हामीले आफ्ना भावनाहरूलाई सत्यको लेन्सबाट फिल्टर गर्नुपर्छ भन्ने रहेछ। त्यसो भए यी सबैको अर्थ के हो त?
एकातिर हामीसँग सत्य र हृदयको सन्तुलन छ, निरन्तरको लिटर्जिकल लाइफ छ, तर अर्कोतिर आजको 21औं शताब्दीको आधुनिक संस्कृति छ।
हो, यो एउटा ठूलो द्वन्द्व हो।
हाम्रा स्रोतहरूले आधुनिक मण्डलीले सामना गरिरहेका केही गम्भीर चुनौतीहरू, जसलाई आधुनिक मूर्तिहरू समेत भनिएको छ, त्यसको चिरफार गरेका छन् नि। मलाई सबैभन्दा रोचक लागेको र सायद सबैभन्दा खतरनाक चुनौती हो उपभोक्तावाद वा कन्ज्युमरिज्म।
हो, यो निकै व्यापक छ आजकल।
हामी प्राय कुनै राम्रो रेस्टुरेन्टमा जान्छौँ, मेनु हेर्छौँ र आफूलाई जे मनपर्छ त्यही अर्डर गर्छौँ। सेवा मन परेन भने अनलाइनमा खराब रिभ्यू दिन्छौँ। के आधुनिक आध्यात्मिक जीवनमा पनि मानिसहरूले यस्तै गरिरहेका छैनन् र?
ठ्याक्कै त्यस्तै गरिरहेका छन्।
मानिसहरू भन्छन्, आजको गीतको छनौट मलाई मन परेन वा आजको मन्तव्यले मलाई केही पनि छोएन। मैले के अर्पण गरेँ भन्दा पनि मैले आज के प्राप्त गरेँ भन्ने मानसिकता हावी भएको देखिन्छ।
हो, उपभोक्तावादले आधुनिक मण्डलीको स्वरूपलाई भित्रभित्रै खाइरहेको छ। यो पूर्ण रूपमा एउटा लेनदेन वा व्यापारिक मानसिकता हो क्या? जब मानिसहरू आफूलाई उपभोक्ता सम्झन्छन्, तब उनीहरूले जानेर वा नजानेर मण्डलीलाई एउटा थिएटर वा मनोरञ्जनको केन्द्र बनाइदिन्छन्।
अनि त्यहाँको भूमिका नै उल्टिन्छ होला, होइन?
हो नि। यस्तो अवस्थामा मञ्चमा उभिनेहरू सेवा प्रदायक बन्छन् र बेन्चमा बस्नेहरू समीक्षक बन्छन्। साँचो आराधनामा मानिसहरू कर्ता हुन् र परमेश्वर एक मात्र श्रोता हुनुहुन्छ। तर उपभोक्तावादले यो भूमिकालाई उल्टाइदिन्छ। मानिसहरू आफूलाई श्रोता सम्झन्छन् र परमेश्वर वा अगुवाहरूले उनीहरूलाई सन्तुष्ट पार्नुपर्छ भन्ने ठान्छन्। यो आत्मीयताको सट्टा स्वार्थमा आधारित सम्बन्ध भयो।
अनि यही उपभोक्तावादी मानसिकताले अर्को ठूलो चुनौतीलाई जन्म दिन्छ, जसलाई अनुसन्धानकर्ताहरूले पर्फर्मेन्स ट्र्याप वा प्रदर्शनको जाल भनेका छन्।
यो पनि निकै सान्दर्भिक छ।
आजकल धेरै ठाउँमा साङ्गीतिक प्रस्तुतिको स्तर निकै उच्च हुन थालेको छ नि। लाइटिङ, साउन्ड सिस्टम, एलइडी स्क्रिनहरू सबै कुरा एकदमै व्यावसायिक र त्रुटिरहित देखिन्छन्।
हो, प्रविधिको विकासले गर्दा।
तर यो उच्च गुणस्तरको चाहनाले गर्दा मानिसहरूलाई डोर्याउने अगुवा र दर्शकलाई मनोरञ्जन दिने पर्फर्मर बीचको रेखा मेटिँदै गएको छ। अगुवाको काम त मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउनु हो, तर कहिलेकाहीँ उनीहरू आफै ताली र प्रशंसाको भोको हुन पुग्छन्। एउटा सुन्दर वाक्यांश प्रयोग गरिएको छ, अडियन्स अफ वान, अर्थात् एकमात्र श्रोता। जब भिडको तालीले त्यो एकमात्र श्रोताको स्थान लिन्छ, तब आराधना एउटा कन्सर्टमा परिणत हुन्छ, होइन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। आजको आधुनिक युगमा जहाँ मानिसहरू उच्च प्रविधि, उत्कृष्ट कला र उच्च स्तरको उत्पादनमा अभ्यस्त छन्, तेरा आधुनिक प्रस्तुति र परम्परागत सत्यताबीच कसरी सन्तुलन कायम राख्ने?
यो निकै गाह्रो सन्तुलन हो।
उत्कृष्ट सङ्गीत बजाउनु वा प्रविधिको प्रयोग गर्नु आफैमा नराम्रो कुरा पक्कै होइन नि। कला र सौन्दर्यले मानिसलाई परमेश्वरको महानतातर्फ खिच्न सक्छन्। तर खतरा त्यति बेला सुरु हुन्छ जब त्यो उत्कृष्टताले मानिसको ध्यान परमेश्वरबाट हटाएर मञ्चमा उभिएको व्यक्तिको सिप वा साङ्गीतिक माहौलतर्फ सीमित गरिदिन्छ।
भनेपछि मानिसहरू परमेश्वरलाई होइन, ब्यान्डलाई हेर्न थाल्छन्।
हो नि। कहिलेकाहीँ ब्यान्ड यति धेरै व्यावसायिक र पर्फेक्ट सुनिन्छ कि साधारण मानिसहरू सँगै गाउन हिचकिचाउँछन्, उनीहरू केवल दर्शक मात्र बन्छन्।
ओहो, यो त गम्भीर कुरा हो।
चुनौती भनेको आफ्नो कलालाई उत्कृष्ट बनाउँदै गर्दा पनि केन्द्रबिन्दु चाहिँ सधैँ अडियन्स अफ वान अर्थात् परमेश्वरलाई नै बनाइराख्नु हो। मञ्चमा उभिने व्यक्तिले आफूलाई नायक होइन, तर एउटा पारदर्शी सिसा जस्तो सम्झनुपर्छ जसको पछाडिबाट मानिसहरूले परमेश्वरलाई देख्न सकुन्।
अनि तेस्रो ठूलो चुनौती, जसलाई स्रोतहरूले खण्डीकरण वा कम्पार्टमेन्टलाइजेसन भनेका छन्। यसलाई सजिलो भाषामा बुझ्दा आफ्नो जीवनलाई छुट्टा छुट्टै बाकसहरूमा बाँड्ने प्रवृत्ति हो क्या। यसलाई सन्डे क्रिस्चियन सिन्ड्रोम पनि भनिएको छ।
अघि हामीले कुरा गरेको निरन्तरको लिटर्जिकल लाइफको ठिक उल्टो अवस्था हो यो।
हो। मानौ आइतबार बिहान एकजना व्यक्ति हात उठाएर एकदमै भक्तिपूर्ण गीत गाइरहेको छ, तर त्यही व्यक्ति सोमबार बिहान आफ्नो व्यापारमा ग्राहकलाई ठगिरहेको छ वा अफिसमा अरूलाई हेपिरहेको छ। आइतबारको त्यो उच्च आध्यात्मिक भावना र सोमबारको नैतिक पतन बीचको यो खाडल नै आजको ठूलो समस्या हो।
एकदम सही।
मानिसहरूले धार्मिक जीवन र व्यवहारिक जीवन भनेर दुईवटा पूर्ण रूपमा अलग बाक्सहरू बनाएका छन् नि।
यो खण्डीकरणले साँचो आराधनाको मूल मर्मलाई नै नष्ट गरिदिन्छ। अघि नै हामीले चर्चा गरे झैँ उपासना भनेको हृदयको गहिरो आन्तरिक अवस्था हो। सत्यताले मानिसको सम्पूर्ण अस्तित्वलाई नै परिवर्तन गर्छ। यदि आइतबार परमेश्वरलाई प्रेम गर्ने र सत्यमा हिँड्ने हृदय छ भने त्यो हृदय सोमबार व्यापार गर्दा पनि उस्तै इमान्दार हुनुपर्छ।
हो त नि।
यदि आइतबार मण्डलीमा हात उठाएर प्रेमको प्रशंसा गरिन्छ भने मंगलबार कठिन परिस्थितिमा आफ्नो छिमेकी वा सहकर्मीलाई त्यही प्रेम देखाउन सक्नुपर्छ। जबसम्म मानिसहरूले आफ्नो जीवनको यो विभाजनलाई भत्काएर हरेक दिनलाई जीवित बलिदानको रूपमा देख्न सक्दैनन्, तबसम्म मण्डलीको बाहिरी विकास जतिसुकै भए पनि भित्री रूपमा त्यो खोक्रो नै रहन्छ।
हामीले आज साँच्चै नै एउटा गहिरो दार्शनिक र अत्यन्तै प्रावहारिक विषयलाई केलायौं। हाम्रा अगाडि रहेका यी स्रोतहरूले दिएको ज्ञानलाई हेर्दा हामीले सिक्नुपर्ने र मनन गर्नुपर्ने कुरा धेरै छन्।
एकदम धेरै छन्।
यो विषय केवल एउटा निश्चित धार्मिक सम्प्रदायको लागि मात्र नभएर जुनसुकै क्षेत्रमा पनि ज्ञान, सत्य र सिकाइको खोजीमा रहेका जो कोहीका लागि निकै सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
हो, यो सर्वव्यापी सिद्धान्त जस्तै हो।
हामी जहाँ भए पनि, जे सिकिरहेका भए पनि केवल एउटा मनोरञ्जन खोज्ने उपभोक्ता मात्र नबनी आफूले सिकेको सत्यलाई दैनिक जीवनको हरेक पलमा कसरी लागू गर्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। हामीले थाहा पाएको सत्य र हाम्रो दैनिक व्यवहार बीचको खाडल पुर्नु नै वास्तवमा ज्ञानलाई जीवनमा उतार्नु हो।
हो, सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्नु नै साँचो अर्थमा त्यसलाई ग्रहण गर्नु हो। आजको यो गहिरो विश्लेषणबाट हामीले बुझ्यौं कि उपासना कुनै एउटा निश्चित भौगोलिक स्थान, बाहिरी हावभाव वा साङ्गीतिक प्रस्तुतिमा सीमित हुने कुरा पटक्कै होइन। यो त सत्यतामा आधारित भएर आफ्नो सम्पूर्ण जीवनलाई, आफ्ना हरेक विचार र कार्यलाई एउटा निरन्तर प्रक्रियाको रूपमा अर्पण गर्ने आन्तरिक अवस्था पो रहेछ। भावनाहरू हुनु नितान्त स्वाभाविक र मानवीय कुरा हो, तर ती भावनाहरू केवल बाहिरी माहौलबाट उत्पन्न नभई गहिरो सत्यप्रतिको साँचो प्रतिक्रिया हुनुपर्छ।
जाँदा जाँदै म ऐतिहासिक अध्ययनमा उल्लेख गरिएको एउटा अत्यन्तै गहिरो र मार्मिक भनाइलाई लिएर यो छलफलको अन्त्य गर्न चाहन्छु। त्यहाँ भनिएको छ, उपासना भनेको स्वर्गको लागि पूर्वाभ्यास वा ड्रेस रिहर्सल फर हेभन हो।
वाउ, कति सुन्दर विचार!
किनकि यस धरतीमा गरिने अरू सबै कामहरू, जसै हाम्रो जागिर, हाम्रा समस्याहरू, हाम्रा भौतिक सफलताहरू यहीँ सकिन्छन्। तर आराधना एउटा यस्तो कार्य हो जुन अनन्तसम्म चलिरहनेछ भन्ने विश्वास गरिन्छ। तर म यसैमा अझ विस्तार गरेर एउटा नयाँ विचार छोड्न चाहन्छु, जसले हामी सबैलाई सोच्न बाध्य बनाउनेछ।
भन्नुहोस् न।
यदि साँचो आराधना एउटा निरन्तर आन्तरिक संवाद हो र यसले अनन्तसम्म निरन्तरता पाउँछ भने, जब हामी त्यो रङ्गशाला जस्तो मण्डलीको भवनबाट बाहिर निस्कन्छौँ, जब ती रङ्गीन बत्तीहरू निभ्छन्, बाहिरी सङ्गीतको धुन पूर्ण रूपमा बन्द हुन्छ र भिडको ताली सुनिँदैन, तब हाम्रो वास्तविक जीवनको परीक्षा सुरु हुन्छ। हाम्रा दैनिक साधारण र मौन निर्णयहरू, जस्तै सोमबार बिहानको काममा देखाइने इमान्दारी, अप्ठ्यारो परिस्थितिमा देखाइने धैर्यता वा कसैले नदेख्दा हामीले गर्ने व्यवहार, ती सबै हाम्रो जीवनको साङ्गीतिक नोटहरू हुन्। त्यसो भए के हाम्रा ती साधारण निर्णयहरू र मौन व्यवहारहरूले त्यो अनन्तकालीन सिम्फोनीमा कस्तो धुन थपिरहेका छन् त? के हाम्रो जीवनको धुन सत्यता र समर्पणमा बजिरहेको छ कि यो केवल आइतबार मात्र बज्ने र बाँकी 6 दिन मौन रहने फुटेको बाजा जस्तै भएको छ? यो यस्तो गहिरो प्रश्न हो जसको उत्तर बाहिरी स्रोतहरूमा होइन, तर हामी आफैले आफ्नो दैनिक जीवनशैली मार्फत खोज्नुपर्नेछ।